दक्षिण युरोपमा बढी फल्ने केसरको माग दिन प्रतिदिन बढ्दो क्रममा छ। विश्वको महँगो र दुर्लभ कृषि उपज मानिने र प्रति केजी 10 लाखमा बिक्री हुने केसर नेपालमा भने पर्याप्त मात्रामा उत्पादन भएको पाइँदैन। नेपालको पछिल्लो तथ्याङ्कको अनुसार 7 देखि 10 केजीसम्म मात्र यसको उत्पादन भएको पाइन्छ। विश्वमा केसरको खेती गर्दै आएका देशमा Spain, France, Italy, Greece, Turkey, Bharat, चीन र जापान रहेका छन्। केसरको प्रयोगले नसा बलियो पार्ने, दुखाइ कम गर्ने, अपचमा उपयोगी, झाडा पखालामा उपयोगी, कलेजो सम्बन्धी रोगमा उपयोगी, मुटुको रोगमा उपयोगी, पिसाब खुलाउने, महिनावारी नियमित गर्ने, प्रसवपछि पाठेघर सफा गर्ने, अनुहार सफा बनाउने गर्छ। केसर खेतीको लागि धेरै गर्मी र धेरै जाडो नहुने हावापानी उपयोगी हुन्छ। केही मात्रामा हिउँ पर्ने, तुसारो पर्ने ठाउँमा यसको उत्पादन गर्न सकिन्छ। 1500 देखि 2500 मिटरसम्म गर्न सकिने केसर खेतीको लागि पानी नजम्ने बलौटे, दोमट, अलिअलि क्षारयुक्त माटो उपयुक्त हुन्छ। नेपालमा केसर खेतीको इतिहास। 2019 सालमा मकवानपुरको टिस्टुङमा खेती परीक्षण गरिए पनि 2040 सालमा तत्कालीन महाराजाधिराज सरकारबाट जुम्लामा केसर खेती गर्न निर्देश दिएको पाइन्छ। 2044 सालमा जुम्ला र डोल्पामा र 2046 र 2047 सालमा ललितपुरको गोदावरीमा केसरको परीक्षण खेती गरिएको थियो। अत्यन्तै दुर्लभ र महँगो जडीबुटी मानिने केसरको जुम्लामा व्यावसायिक खेती सुरु गरिएको छ। चन्दननाथ नगरपालिकाको वार्ड नम्बरको फाटमा जीएसएम केसर खेती तथा उत्पादन उद्योगले 2 वर्षदेखि केसर खेतीको व्यावसायिक उत्पादन सुरु गरेको हो। अनुभवी पर्यटन व्यवसायी शरद मल्ल र जुम्लाकै गोविन्द बहादुर शाहीले संयुक्त रूपमा केसर खेती सुरु गरेका हुन्। करिब 6 रोपनी क्षेत्रफलमा 61,56,114 को लागतमा रहेको यो खेतीका लागि पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजनाले 90% अनुदान रकम दिएको छ। खास गरी कामशक्ति बढाउने केसरले सञ्जीवनी बुटीको काम गर्छ। आयुर्वेदको अनुसार केसरले मानिसको कामशक्ति बढाउने, मूत्राशय, कलेजो, मस्तिष्क र आँखाको समस्या पनि हटाउने, गर्भाशयको पीडा कम गराउने, ल्युकोरिया तथा हिस्टेरिया जस्ता समस्या भोगिरहेका मानिसहरूलाई पनि फाइदा गर्ने, भर्खर जन्मेको बच्चालाई दुधमा मिलाएर केसर खुवाउनाले बच्चा सुन्दर र हष्टपुष्ट हुने र अनियमित महिनावारी पनि हटाउने काम गर्छ। यसका साथैसाथ यसको प्रयोगले पुरुषको वीर शक्ति बढाउने, पेट सम्बन्धी विभिन्न समस्याहरू, अपच, जलन, वायु विकार जस्ता रोगको समाधान गर्ने, नाकबाट रगत बग्ने समस्या भएमा चन्दनलाई केसरको साथमा पिसेर निधारमा लेप लगाउनाले आँखा र मस्तिष्कमा शीतलता महसुस हुने र नाकबाट रगत बगत छोड्ने तथा टाउको दुखेको पनि हटेर जान्छ। यसैगरी बच्चाको टाउको, नाक, छाती वा पीठमा लगाइदिनाले राति बच्चा राम्ररी सुत्न सक्ने, महिलाको महिनावारीको बेला दुख्ने समस्या, गर्भाशयको सुजन जस्ता समस्या देखिएमा केसरको सेवन गर्दा फाइदा हुन्छ। यसको प्रयोगले तालु खुइलिएको समस्या पनि हटेर जान्छ।